नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् तराई मधेस द्रुतमार्ग आयोजनालाई समयमा नै सम्पन्न गर्ने गरी काम गर्नुपर्नेमा संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति सदस्यहरूको जोड। निर्धारित समयमै द्रुतमार्ग आयोजना सम्पन्न गर्ने उद्देश्यका साथ सेनाले तराई मधेस द्रुतमार्ग आयोजनाको काम तीव्र रूपमा गरिरहेको रक्षा मन्त्री मानवीर राईद्वारा जानकारी। निर्धारित मितिमा आयोजना सम्पन्न हुन नसके पनि अन्य आयोजना जस्तो धेरै ढिलाइ नहुने स्पष्ट। सरकारको कामलाई थप प्रभावकारी नतिजामुखी बनाउने उद्देश्यका साथ प्रधानमन्त्री केपी शर्मा ओली र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता। मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आगामी कार्यक्रमको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई सम्झौता पत्र आदान प्रदान। वर्षभरि गरिने काम तथा सम्पादनलाई छिटो र प्रभावकारी बनाउन सम्झौता मुख्य आधार बन्ने प्रधानमन्त्रीको विश्वास। मलमा अत्यधिक अनुदान रहेका कारण उपलब्ध बजेटले सम्बोधन गर्ने गरी मल ल्याउन कठिन भएको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको गुनासो। युरिया मलमा 82%, डिएपीमा 84 र पोटास मलमा 49% अनुदान रहेको जानकारी। हाल वार्षिक मलको माग 13 लाख टन रहेकोमा चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने मन्त्रालयको योजना रहेको लेख। सरकारले बढायो वर्षे धानको न्यूनतम समर्थन मूल्य। मोटा धानको 3463 र मध्यम धानको 3628 रुपैयाँ प्रति क्विन्टल। नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने र राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गर्ने मन्त्री परिषद बैठकको निर्णय। दक्षिण कोरिया सरकारबाट गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकास परियोजनाका लागि प्राप्त हुने 90 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार। विगतका सरकारले गरेका राम्रा कामको प्रभावले अहिले मुलुकको अर्थतन्त्रमा र अर्थतन्त्रका सूचकहरू केही सकारात्मक भएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको दावी। अहिले बैंकहरूमा खरबौं लगानी योग्य पैसाहरू थुप्रेर रहे पनि लगानी गर्ने वातावरण बन्न नसकेको जिकिर। वर्तमान सरकारको एकपछि अर्को भ्रष्टाचार र व्यथितिका श्रृङ्खलाका कारण जनतामा चरम निराशा छाएको आरोप। अन्तर्राष्ट्रिय समाचारमा गाजामा रहेका प्यालेस्टिनीहरूका लागि राहत सामग्री लिएर आएको ट्रक प्रवेशमा इजरायलले रोक लगाएको 100 भन्दा बढी सहायता समूहहरूको आरोप। अनिकालग्रस्त क्षेत्रको नाकाबन्दी लगाएको बीचमा गाजाको सिमानामा सहायता ट्रकहरू रोकिए। गाजाका लागि मानवीय सहायता पठाउने तयारीमा रहेका जोर्डन र इजिप्टका गोदामहरूमा ठूलो मात्रामा राहत सामग्रीहरू अलपत्र। र खेल समाचारमा नेपालमा पहिलो पटक आयोजना हुन लागेको अन्तर्राष्ट्रिय पावर लिफ्टिङ प्रतियोगिताको तयारी पूरा। साउन 30, 31 र भदौ 1 गते काठमाडौँको नेपाल पुलिस क्लबमा आयोजना हुने प्रतियोगितामा नेपाल, भारत, अस्ट्रेलिया लगायत विभिन्न एसियाली मुलुकबाट 120 भन्दा बढी खेलाडीहरूको सहभागिता रहने। सबैभन्दा पहिले आजका हेडलाइन्स। सरकारको कामलाई थप प्रभावकारी नतिजामुखी बनाउने उद्देश्यका साथ प्रधानमन्त्री केपी शर्मा ओली र सरकारका मन्त्रीहरू बीच कार्य सम्पादन सम्झौता। वर्षभरि गरिने काम छिटो छरितो रूपमा सम्पन्न हुने विश्वास। उपलब्धिहरू गुम्ने र लोकतन्त्र खतरामा पर्ने मुख्य कारक नबन्न प्रधानमन्त्रीलाई माओवादी नेता वर्षमान पुनको सुझाव। अघिल्लो सरकारले गरेका राम्रा कामका कारण अहिले मुलुकको अर्थतन्त्रका सूचकहरूमा सकारात्मक संकेत देखिएको दावी। चालु आर्थिक वर्षका लागि बर्खे धानको न्यूनतम समर्थन मूल्यमा वृद्धि। मोटा धानको 3463 रुपैयाँ प्रति क्विन्टल र मध्यम धानको 3628 रुपैयाँ प्रति क्विन्टल न्यूनतम समर्थन मूल्य कायम। नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर समेत निर्धारण। इजरायलले गाजामा सहायता प्रवेश गर्नबाट रोक लगाएको सहायता समूहहरूको आरोप। बालबालिका, वृद्धवृद्धा र अपाङ्गता भएका व्यक्तिहरू भोकमरीका कारणले ज्यान गुमाउन बाध्य भएको उल्लेख। र साउन 30 गतेदेखि काठमाडौँमा पहिलो पटक अन्तर्राष्ट्रिय पावर लिफ्टिङ प्रतियोगिता आयोजना हुँदै विभिन्न एसियाली मुलुकबाट 120 भन्दा बढी खेलाडीहरूको सहभागिता रहने। सरोकार प्राईम न्युज अब विस्तारमा। सरकारको कामलाई थप प्रभावकारी नतिजामुखी बनाउने उद्देश्यका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई कार्य सम्पादन सम्झौता गराउनु भएको छ। चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्री द्वय र मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीले कार्य सम्पादन सम्झौता गराउनु भएको हो। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै आगामी कार्यक्रमको कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान भएको हो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएको पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ गरिएको थियो। गत वर्ष भदौ 27 गते यस प्रकारको कार्य सम्पादन सम्झौता भएको थियो भने गत वर्षका आधारमा यस वर्ष झण्डै एक महिना अगाडि सम्झौता हुन लागेकाले वर्षभरि गरिने काम तथा सम्पादनलाई छिटो र प्रभावकारी बनाउन सम्झौता मुख्य आधार बन्ने प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले पनि सम्बन्धित सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्नुपर्नेछ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले डिजिटल प्लेटफर्ममा देखिएका नागरिक असुरक्षित हुने समस्याहरूको समाधानका लागि सरकारले ध्यान दिन आवश्यक रहेको बताउनु भएको छ। कंग्रेस सूचना संचार तथा प्रचार विभागद्वारा बिहिबार सानेपामा आयोजित डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषय कार्यक्रममा बोल्दै सभापति देउवाले डिजिटल प्लेटफर्मले कामलाई सहज र तीव्रता दिए पनि कतिपय कुराहरूमा यसले नकारात्मक असर पनि पुर्याएको भन्दै त्यसमा सरकारले ध्यान दिन आवश्यक रहेको बताउनु भएको हो। उहाँले सबै मिलेर प्रविधि मैत्री, नव प्रवर्तनशील र समृद्ध डिजिटल नेपाल निर्माणमा लाग्नुपर्ने बेला आएको धारणा राख्नुभयो। डिजिटल प्लेटफर्मको प्रयोग शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, रोजगारी तथा सार्वजनिक सेवा प्रवाहमा जिम्मेवार र प्रभावकारी रूपमा गर्न आवश्यक रहेको पनि उहाँले बताउनुभयो। सभापति देउवाले कंग्रेस नेतृत्वको सरकारको अग्रसरतामा जारी भएका दूरसञ्चार सम्बन्धी नीति, ऐन र नियमहरूले अहिले नेपालका टाढाका बस्तीहरू र सबै नागरिकलाई प्रविधिको पहुँचमा ल्याएको जिकिर गर्नुभयो। यसका अतिरिक्त प्रविधिको क्षेत्रमा धेरै कामहरू अझै गर्न बाँकी नै रहेको उहाँको भनाइ छ।
अनलाइन फरम, डिजिटल स्वास्थ्य सेवा तथा डिजिटल शिक्षा यी सबै प्रविधि मैत्री योजनाहरूले जनताको जीवनशैली सरल, समावेशी र सम्मानजनक बनाउँदै लगेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारको अग्रसरतामा जारी भएको दूरसञ्चार सम्बन्धी नीति, ऐन र नियमहरूले आज नेपालको टाढाका बस्तीहरू सबै नागरिकहरूलाई प्रविधिको पहुँचमा ल्याएको छ। यसका अतिरिक्त प्रविधिको क्षेत्रमा धेरै कामहरू अझै गर्न बाँकी छन्। हामी सबैले यसको सकारात्मक प्रयोग गरेर व्यक्तिगत, सामाजिक, राष्ट्रिय विकासका क्षेत्रमा टेवा पुर्याउन सक्दछौँ। सचेत, जिम्मेदार र नैतिक प्रयोग नै डिजिटल भविष्यको आधार हो। हाम्रो पार्टी नेपाली काङ्ग्रेस सदैव सधैँ नव प्रवर्तन र विविध र प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको छ। नेपाली काङ्ग्रेसले डिजिटल प्लेटफर्मलाई आर्थिक गतिविधि बढाउन, सुशासन कार्य काम गर्न, प्रविधिमा पहुँच पुर्याई विशेष गरी युवा, विद्यार्थी, उद्यमी, किसान र अनुसन्धानकर्ता र समग्र निजी क्षेत्रको सृजनशीलता प्रवर्धन गर्न उपयोग गर्ने र जनतालाई केन्द्रमा राखेर उपलब्धि केन्द्रित प्रविधि नीति अपनाउने पक्षमा छौँ। र अन्तमा हामी सबै मिलेर प्रविधि मैत्री, नव परिवर्तनशील र डिजिटल नेपालमा निर्माणमा लाग्नुपर्ने बेला आएको छ। डिजिटल प्लेटफर्मले कामलाई सहजता र तीव्रता दिएको छ, यसको बचत गरेको छ, स्रोतमा पहुँच पुर्याएको छ र भनौँ भने अझ भनौँ विश्वाससँग जोडिने अवसर प्रदान गरेको छ। यसको सकारात्मक पक्ष हुँदाहुँदै पनि कतिपय कुराहरूले यसको नकारात्मक असर पनि पुर्याएको छ। नागरिकलाई सचेत बनाउने प्रविधिको भरपर्दो र सुरक्षित उपयोग गर्नका लागि यस प्रकारको अन्तर्क्रियात्मक कार्यक्रमले सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु।
सभापति देउवाले डिजिटल प्लेटफर्मको सकारात्मक प्रयोग गरेर व्यक्तिगत, सामाजिक र राष्ट्रिय विकासमा टेवा पुर्याउन सक्ने र सचेत, जिम्मेवार र नैतिक प्रयोग नै डिजिटल भविष्यको आधार भएको बताउनुभयो। कंग्रेस सधैँ नवप्रवर्तन र प्रविधि मार्फत सामाजिक रूपान्तरणको पक्षमा उभिँदै आएको पनि सभापति देउवाले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षका लागि वर्षे धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। बिहिबार सिंहदरबारमा साउन 26 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मोटा धानको प्रति क्विन्टल 3463 रुपियाँ 81 पैसा र मध्यम धानको प्रति क्विन्टल 3628 रुपियाँ 33 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले दक्षिण कोरिया सरकारबाट गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकास परियोजनाका लागि प्राप्त हुने 90 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त विज्ञ सदस्यमा डाक्टर रमेश प्रसाद चौलागाईलाई नियुक्त गरेको छ। त्यस्तै बैठकले नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने निर्णय गरेको छ। जसअनुसार नागढुङ्गा सुरुङ मार्ग हुँदै कार भ्यान काठमाडौँ आउँदा 65 र जाँदा 60, मिनी बस मिनी ट्रक काठमाडौँ आउँदा 115 र जाँदा 80 रुपियाँ, ठूला बस र ट्रक काठमाडौँ आउँदा 260 र जाँदा 200 तथा भारी उपकरण काठमाडौँ आउँदा 600 रुपियाँ र जाँदा 250 रुपियाँ दस्तुर लाग्ने प्रवक्ता गुरुङले बताउनुभयो।
2082 भदौ 24 देखि 26 गतेसम्म फिलिपिन्सको मनिलामा आयोजना हुने Ministerial Round Table Session during the Asia Pacific Regional Road Safety कन्फरेन्समा सहभागी हुन माननीय भौतिक तथा यातायात मन्त्री श्री देवेन्द्र दाहाललाई स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। 11औँ निर्णय छ रक्षा मन्त्रालयको प्रस्तावको नेपाली सेनाका एकजना उपरथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने र एकजना सहायक रथीको पदावधि थप गर्ने निर्णय पनि भएको छ। 12औँ निर्णय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अन्तर्गतको छ। स्कुल मिल्स कोअलिसनको आयोजनामा ब्राजिलको फोर्टालेजामा 2082 असोज 2 देखि 3 गतेसम्म आयोजना हुने Second Global Summit of the School Meals कोअलिसनमा सहभागी हुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गर्ने। यो भनेको चाहिँ विद्यालयमा चाहिँ खाजा चाहिँ दिने जुन चलन छ त्यसको एउटा स्कुल मिल्स कोअलिसन भन्ने संस्था छ, त्यसको आयोजनामा ब्राजिलको फोर्टालेजामा हुने कार्यक्रममा सहभागी हुन चाहिँ पठाउने निर्णय गरेको हो। तेस्रो चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्र, राष्ट्रिय व्यवसाय प्रशिक्षण प्रतिष्ठान भैँसेपाटी पहिलो, व्यवसाय प्रशिक्षण केन्द्र बुटवल दोस्रो र व्यवसाय प्रशिक्षण केन्द्र इटहरी तेस्रो, यो तीनवटा संस्थाको लागि आर्थिक वर्ष 2082-83 आवश्यक पर्ने अधिकृत स्तरका 725 अस्थायी दरबन्दी स्वीकृत गर्ने प्रस्ताव चाहिँ हामीले स्वीकृत गरेका छौँ। चौधौँ निर्णय छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको 2082 असोज 7 देखि 17 गतेसम्म क्यानाडाको मोन्ट्रियलमा आयोजना हुने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओको 42nd session of the एसेम्ब्लीमा सहभागी हुन माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई स्वीकृति प्रदान गरिन्छ। आइकाओको हेडक्वार्टर चाहिँ क्यानाडाको मोन्ट्रियलमा रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसैको चाहिँ जेनरल एसेम्ब्लीमा भाग लिन जाने हो। 15 सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एउटा प्रस्ताव छ। राष्ट्रिय समाचार समितिको रिक्त महाप्रबन्धक पदमा श्री सन्दीप राई पाँचथरलाई नियुक्ति गर्ने निर्णय भएको छ। 16औँ निर्णय छ सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने र सेवा प्रदायक मार्फत सार्वजनिक पूर्वाधारको सञ्चालन व्यवस्थापन र मर्मत सेवा खरिद गर्ने सम्बन्धी निर्देशिका 2082 स्वीकृति गर्ने निर्णय गरेको छ। 17औँ निर्णय छ नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने, कार भ्यानहरूको काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस ट्रकको काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस ट्रकको काठमाडौँ आउँदा रु 260 र जाँदा 200, भारी उपकरणको काठमाडौँ आउँदा 600 रु 600 र जाँदा रु 250। यो उपभोग दस्तुर सुरुङ मार्ग प्रयोग गरे बापत तोक्ने निर्णय गरेको छ। 18औँ निर्णय छ राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत भएको जानकारी गराउन चाहन्छु।
त्यस्तै मन्त्री परिषदले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गर्ने निर्णय समेत गरेको छ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले अघिल्लो सरकारले गरेका राम्रा कामका कारण अहिले मुलुकको अर्थतन्त्रका सूचकहरूमा सकारात्मक संकेत देखिएको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै पुनले वर्तमान सरकारका कारण नभई विगतका सरकारले गरेका राम्रा कामको प्रभाव अहिले मुलुकको अर्थतन्त्रमा देखिएको र अर्थतन्त्रका सूचकहरू केही सकारात्मक भएको दावी गर्नुभएको हो। यद्यपि अहिले अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकहरूमा कुनै सुधार नरहेको उहाँले बताउनुभयो। पुनले अहिले बैंकहरूमा खरबौं लगानी योग्य पैसाहरू थुप्रिएर रहे पनि लगानी गर्ने वातावरण बन्न नसकेको जिकिर गर्नुभयो। यस्तै उहाँले वर्तमान सरकारको एकपछि अर्को भ्रष्टाचार र व्यथितिका श्रृङ्खलाका कारण जनतामा चरम निराशा छाएको आरोप लगाउनुभयो।
सरकारको एकपछि अर्को बेठिती र भ्रष्टाचारका श्रृङ्खलाहरूका कारण जनतामा चरम निराशा छाएको बेला सम्माननीय प्रधानमन्त्रीजीले यस सम्मानित संसदमा सरकारको प्रगतिहरूको फेरिस्त प्रस्तुत गर्नुभएको छ। हिजो मात्रै उहाँको भाषण सुन्दा यस्तो लाग्छ मानव देशमा कुनै समस्या छैन, विकास द्रुत गतिमा भइरहेको छ, सुशासनका कैयन मानकहरू बनिरहेका छन् र सरकारको विरोध गर्नेहरू सबै मतिभ्रष्ट हुन्। तर प्रधानमन्त्रीज्यू, तपाईँले संसदमा भाषण गरिरहँदा स्वास्थ्य प्रतिष्ठानहरूको चिरहरण भइरहेको किन बिर्सनुभयो? तपाईँले स्वास्थ्यका तथ्याङ्कहरू प्रस्तुत गरिरहँदा उता मेरिटोक्रेसी मिचेर तपाईँहरूको भागबन्दा चलिरहेको थियो। तपाईँको कुशासनसँग लड्न नसकेर एकजना योग्य चिकित्सक देश छोड्दै थिए। तपाईँको कुशासन लड्न नसकेर तपाईँलाई अलिकति पनि सङ्कोच लागेन? मेडिकल काउन्सिलमा दर्ता भएका 74% चिकित्सकहरू विदेश पलायन हुने गरेको सरकारी तथ्याङ्क छ। यसमा एक वर्षदेखि तपाईँकै मन्त्रीले दरबन्दीका लागि पेश गरेको फाइल स्वीकृत गर्नुभएको छैन। तपाईँले प्रस्तुत गर्ने तथ्याङ्कले के अर्थ राख्छ? बिर्सनु भएको छ। तपाईँले प्रस्तुत गरेको तथ्याङ्कहरू अघिल्लो सरकारले नै अघि सारेका कार्यक्रम र बजेटका प्रतिफलहरू हुन्। आर्थिक वृद्धि भएको, सबैजसो आर्थिक परिसूचकहरू सकारात्मक भएको दावी गर्नुभएको छ, तर अर्थशास्त्रको सामान्य विद्यार्थीले पनि बुझ्ने कुरा आर्थिक परिसूचकहरू रातारात सकारात्मक हुँदैनन्। निराशाको चक्रव्यूहबाट निकै मेहनतका साथ विगत सरकारले काम गरेका कारणले केही सकारात्मक सङ्केत देखिएको छ, तर अर्थतन्त्रका वास्तविक क्षेत्रका सूचकाङ्कहरू कुनै सुधार छैन। वाणिज्य ब्याङ्कहरूको ब्याजदर घटेर 6-7% आइसकेको छ। ब्याङ्कहरूमा लगानी योग्य खरबौँ पैसा थुप्रिएर बसेको छ। उद्योगिक व्यवसायहरू ऋण लिएर व्यवसायमा लगाउन किन तयार छैनन्? त्यसैले म फेरि पनि सरकारलाई उपलब्धिहरू गुम्ने र लोकतन्त्र खतरामा पर्ने मुख्य कारण नबन्न म हार्दिक अनुरोध गर्दछु।
उपलब्धिहरू गुम्ने र लोकतन्त्र खतरामा पर्ने मुख्य कारण नबन्न उहाँले प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। भिजिट भिसा प्रकरणको संसदीय छानबिनको माग गर्दै आएको रासोपा र राप्रपाका सांसदहरूले बिहिबार पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। बिहिबार सदनमा आफ्ना धारणा राखेपछि दुवै दलका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। त्यसअघि बैठक सुरु हुने बित्तिकै दुई दलका सांसदहरूले उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद चन्दा कार्कीलाई बोल्न समय उपलब्ध गराउनुभयो। सांसद कार्कीले सरकारले जनमानसको भावना बुझ्दै भिजिट भिसा प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने बताउनुभयो। उहाँले राज्य व्यवस्था समितिका सभापतिले नैतिकता देखाए पनि गृहमन्त्रीले भने नैतिकता जोगाउन नसकेको टिप्पणी गर्नुभयो। गृहमन्त्रीले न्यायालयमा समेत हस्तक्षेप गरेको उहाँको आरोप छ। त्यस्तै उहाँले सरकारका मन्त्रीहरूको आचरणबारे बुझ्दै उनीहरूको सम्पत्ति छानबिनका लागि हिम्मत देखाउन प्रधानमन्त्रीलाई सुझाव दिनुभयो।
प्रतिपक्षहरू 2 महिनादेखि आन्दोलनमा छ, तर सरकार मौन छ। हिजो प्रधानमन्त्रीज्यूको भाषण सुनेर जनता दिग्भ्रमित भएका छन्। उहाँहरूले नै भन्नुभएको थियो केही दिन अघि, हामीले अदालतमा आफ्नै पार्टीका न्यायाधीश बनाउँछौँ र निर्णय वफादारीमा हुन्छ। आज त्यही प्रधानमन्त्रीले अदालतको फैसलाको जिम्मा सरकारले लिन सक्दैन भन्नुभएको छ। माननीय गृहमन्त्रीज्यू पनि फेरि चर्चामा हुनुहुन्छ। नैतिकता जागेर माननीय रामहरि खतिवडाज्यूले राजीनामा दिनुभयो, तर माननीय गृहमन्त्रीज्यूको नैतिकता जगाउन उहाँको आफ्नै मानकले पनि सकेन।
मानव तस्करीको कुरा मात्र होइन, न्यायालयमा उहाँको हस्तक्षेपबारे पनि पूर्व न्यायाधीश सुशीला कार्कीज्यूको स्पष्ट अभिव्यक्ति सार्वजनिक भइ नै सकेको छ। गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय? कानुन जान्ने व्यक्तिले यसरी कदम चाल्दा समाजमा के जान्छ सन्देश जान्छ? केही सांसदहरूले त कानुन मन्त्री र प्रधानमन्त्रीले पनि न्यायाधीशलाई फोन गरेर आरोप लगाउनु भएकै हो। यसबारे म सदनको र सरोकारवाला निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। हिजो संसदको रोस्ट्रममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर खोलेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ, किनभने 38 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। सभामुख महोदय, प्रधानमन्त्रीज्यू देशमा सुशासन छ भन्नुहुन्छ, तर मन्त्रीहरू निरन्तर भ्रष्टाचार र काण्डमा मुछिएका छन्। पुराना काण्डहरूको छिनोफानो नहुँदै नयाँ नयाँ लिचीबारी काण्ड, विधेयक छेडखानी काण्ड, फर्जी कार्यक्रम जस्ता विदेश भ्रमण काण्डहरू एकपछि अर्को सार्वजनिकहरू भइरहेका छन्। सभामुख महोदय, तसर्थ सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको काम, आचरण, सम्पत्ति जाँच गर्नु र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुहोस् र देशमा सुशासनको यथार्थमा के अवस्था छ बुझ्नुहोस् भन्न चाहन्छु। हामी सत्य र न्यायका लागि लडिरहेका छौँ। रवि लामिछानेको स्वास्थ्य र सुरक्षाप्रति हामी गम्भीर छौँ। यो केवल रविको मुद्दा होइन सभामुख महोदय, यो लोकतन्त्रको न्याय प्रक्रियाप्रतिको विश्वासको मुद्दा हो। सरकारले जनभावनाको सम्मान गरोस्, जनता नै जनार्दन हुन् भन्ने कुराको हेक्का राखोस्।
त्यस्तै राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले भिजिट भिसा प्रकरणको संसदीय छानबिन समिति गठन नभएसम्म आन्दोलन जारी रहने बताउनुभयो। उहाँले केही प्रकरणमा नैतिकताका आधारमा राजीनामा दिए पनि उनीहरूमाथि अनुसन्धान हुनुपर्नेमा जोड दिनुभयो।
संसदको सम्मान बढेको अनुभूति भएको छ। राज्य व्यवस्था र सुशासन समितिका सभापतिले नैतिकताको आधारमा राजीनामा दिनुभएको छ। कुलिङ अफ पिरियड यतिजनाको आँखा छलेर भएको कार्यलाई एउटा नैतिकताको आधारले राजीनामा दिएर सबै कुरो सम्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा विचारणीय कुरा छ। यो अहिले संसदीय समितिको छानबिन पछाडि जुन प्रकरणहरू जुन अगाडि आए, जुन निर्णयहरू अगाडि आए, त्यस्ता सम्मानज्यूहरूबाट हुने थुप्रै निर्णयहरूमा यदि त्यसमा त्यस्तै खालका नियतवश केही कुराको प्रलोभनमा गरिएका कुराहरू भएमा नैतिकताको आधारले निर्णय राजीनामा दिएर मात्रै पुग्ने हो कि होइन? जो व्यक्तिले गल्ती गर्दछ, जसले नियतवश गल्ती गरेको छ, त्यसलाई त्यो सजायको भागी भएन भनेदेखि यो प्रक्रियामा सबैजना यहाँनिर जति पनि उपस्थित मान्यज्यूहरू हुनुहुन्छ, कुनै न कुनै कारणवश नैतिकताको आधारमा दिनुपर्ने, राजीनामा दिनुपर्ने अवस्थाहरू हुन्छन्। तैपनि यस सदनको गरिमा बढेको छ, छानबिन समिति भयो, प्रतिवेदन आयो, एउटा निराकरणको प्रक्रियाभित्र रहेको छ। अब जहाँसम्म श्रम मन्त्रालय अन्तर्गत रहेका म्यान पावरहरूको सन्दर्भ छ र त्यो जुन जालो फिजिएको छ, जसको कारण भिजिट भिसाको प्रकरणमा गृह मन्त्रालय समेत मुछियो र इमिग्रेसन मुछिएको अवस्था आयो। यो क्रममा त्यति मात्रै समस्या होइन सम्माननीय सभामुख महोदय, यो हाम्रो चासोको विषय जुन नेपालीहरू भिजिट भिसाको माध्यमबाट भएर पनि विदेशमा गएर केही काम पाइन्छ भनेर जुन प्रलोभन दिएर पठाइएकोमा जुन संलग्न भएका व्यक्तिहरू छन्, त्यसलाई दायरामा ल्याउनको लागि कुनै कुरो भएन। यहाँ प्रश्न उठ्यो, गृह मन्त्रालय र गृहमन्त्रीको राजीनामासँग मात्रै सरोकार भएन। त्यसै कारण हामीले पटक पटक कुरा उठाइ के रहेछौँ भनेदेखि कमसेकम न्यायिक छानबिन समिति बनोस्, कुनै छानबिन समिति बनोस्, यसका यस्ता अनियमित कुराहरू जुन भइरहेका छन् त्यो अगाडि आउँदाखेरि कहाँनिर त्रुटि छ, कहाँनिर गल्ती छ, त्यसलाई कसरी सच्याउनु पर्छ, यो सकारात्मक सोच प्रतिपक्षमा रहेका राप्रपा रासोपाबाट घरिघरि आइरहेछ र हामी सदन बहिष्कार गर्ने प्रक्रियामा छौँ। सम्मान्य सभामुख महोदयमा म पुनः एउटा निवेदन के गर्न चाहन्छु, हामी सदनलाई अपमानित होइन, यसको सम्मान होस् भन्न चाहिरहेको अवस्थामा यसको निराकरणको लागि एउटा पहल होस् र यो सदाको लागि यस्ता क्रियाकलापहरू जसमा जो सुकै संलग्न होस् त्यो जब हामी समाधान गर्न सक्छौँ भन्ने सुशासन दिने कुरा भाषणमा मात्रै सीमित हुन्छ। एकजनाले राजीनामा दिएर कुनै कुरो समाधान हुने कुरो छैन। त्यसकारण मूल कडीलाई नियन्त्रण र त्यसलाई सजायको दायराभित्र ल्याइएन भनेदेखि सुशासन दिन सक्ने सन्दर्भ हुँदैन। त्यसै कारण हामी यो हाम्रो सदन बहिष्कारको निरन्तरता दिने हाम्रो कार्य जारी रहन्छ।
भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै रासोपा र राप्रपाका सांसदहरूले 2 महिनाभन्दा बढी समयदेखि सदनमा निरन्तर विरोध जनाउँदै आएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मल खरिद गर्न पर्याप्त बजेट नभएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै मन्त्री अधिकारीले मलमा अत्यधिक अनुदान रहेका कारण उपलब्ध बजेटले सम्बोधन गर्ने गरी मल ल्याउन कठिन भएको बताउनुभयो। उहाँले अहिले युरिया मलमा 82%, डिएपीमा 84 र पोटास मलमा 49% अनुदान रहेको जानकारी दिनुभयो। हाल वार्षिक मलको माग 13 लाख टन रहेकोमा चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने मन्त्रालयको योजना रहेको उहाँले बताउनुभयो। खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा बढी खपत हुने क्षेत्रमा प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्थामा ल्याइएको उहाँले बताउनुभयो। मन्त्री अधिकारीले आफू मन्त्रालयमा आएपछि मल आपूर्तिलाई सहज बनाउन प्राथमिकताका साथ काम गर्दै आएको जिकिर गर्नुभयो।
वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। अहिले युरियामा 82%, डिएपीमा 64% र पोटास मलमा 49% अनुदान रहेको म निवेदन गर्न चाहन्छु। खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा जहाँ बढी खपत हुन्छ, जहाँ बढी किसानको काम हुन्छ, त्यहीँ बढी आपूर्ति गरिने गरी प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। मैले मल आपूर्ति सहज बनाउने विषयलाई सदैव उच्च प्राथमिकतामा राखी तदनुरूप कार्य गर्दै आएको छु। मैले मन्त्रालयको कार्यभार सम्हालेको एक वर्षमा मल आपूर्तिमा उल्लेखनीय सुधार भएको छ भने आपूर्ति तथा वितरण व्यवस्था सहज बनाउन कानुनी एवं प्रक्रिया सुधार भएका छन्। यस अवधिमा बारम्बार टेन्डर फेल भई मल समयमा नआउने अवस्थालाई कम गर्न सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनबाट मल खरिदका लागि केही विशेष व्यवस्था थप गरिएको छ। यो व्यवस्थाको सकारात्मक नतिजा देखिन सुरु पनि भइसकेको छ।
उहाँले मलको आपूर्ति तथा वितरण कार्यलाई सहज बनाउन कानुनी तथा प्रक्रियागत कार्यलाई सहज बनाइएको र समयमा नै मल ल्याउन सार्वजनिक खरिद नियमावलीमा उचित व्यवस्था गरिएको धारणा राख्नुभयो। रक्षा मन्त्री मानवीर राईले काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको काम तीव्र रूपमा अघि बढिरहेको जानकारी दिनुभएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा मन्त्री राईले निर्धारित समयमै द्रुतमार्ग आयोजना सम्पन्न गर्ने उद्देश्यका साथ सेनाले तराई मधेस द्रुतमार्ग आयोजनाको काम तीव्र रूपमा गरिरहेको जानकारी दिनुभएको हो। उहाँले निर्धारित मितिमा आयोजना सम्पन्न हुन नसके पनि अन्य आयोजना जस्तो धेरै ढिलाइ नहुने बताउनुभयो। मन्त्री राईले आयोजना अन्तर्गत खोकना क्षेत्रको जग्गा प्राप्तिमा केही समस्या अझै पनि रहेको उल्लेख गर्नुभयो। स्थानीयवासीको भावना अनुसार खोकना क्षेत्रको जग्गा प्राप्तिमा प्रक्रिया अघि बढाउनेमा सरकार र सेना स्पष्ट रहेको उहाँको भनाइ छ। उहाँले खोकना क्षेत्रमा करिब 37% जग्गा अधिग्रहण गर्नुपर्ने भएकाले विभिन्न विकल्पमा छलफल भइरहेको जानकारी दिनुभयो।
यो फास्ट्यागकै कुरा ल्याउँदाखेरि लगभग 71 किलोमिटर हो। 71 किलोमिटरमा अब जमिन अघि मैले 47% भने नि खोकनामा, 71 किलोमिटरभित्रको पर्सेन्टमा लाने हो भने यो 1 पोइन्ट लगभग होला, होइन?
1 पोइन्ट लगभग होला जमिनको समस्या हल हुन बाँकी। अरू जमिनको समस्या अघि नै मैले भने सबै हल हामीले गरिसकेका छौँ। क्याबिनेटबाट पास गर्ने कुरा त्यो कसैले मुआब्जा लिन बाँकी होला आफ्नो ठाउँमा छ, तर सबै सकिएको छ। त्यहाँको समस्या चाहिँ हल गर्ने कुरा थुप्रै सुझावहरू छन्। कसैले राजधानीभित्र यति धीरे भएर बस्ने सरकार, त्यही माथि सेनाले जिम्मा लिएको चाहिँ पेलेर लाँदा पनि त हुन्थ्यो, के हेरिबस्या भन्ने पनि छ। यो सङ्ख्या पनि बौद्धिक सङ्ख्या पनि राम्रै छ। फेरि यो ऐतिहासिक चिज त्यो ठाउँहरू छन्, त्यहाँ पेलेर कहाँ हुन्छ, रिझाएर बनाउनु पर्छ, त्यही ठाउँ बनाउनु पर्छ भन्ने एउटा टिम पनि छ। अर्को टिम अर्को ठाउँ खोजौँ न, त्यो किन त्यहीँ बनाउनु पर्यो? यो तीन खालका धारणा भावनाहरू छन्। सम्झिँदा सबै उस्ता उस्तै केही न केही त्यसमा दम छ भन्ने लाग्छ। तर जे होस्, प्रधान सेनापतिजीले भनिसक्नु भएको छ, सिकाली डाँडा, सिकाली मन्दिर ऐतिहासिक मन्दिर छ। त्यो मन्दिरलाई पहिला चाहिँ त्यो मन्दिरको लगभग माझबाटै चाहिँ बाटो आउने गरी कन्सेप्ट बनेको रहेछ। उहाँहरूले हाम्रो ऐतिहासिक चिज भनेपछि त त्यसलाई चाहिँ छलेर सिकाली मन्दिरलाई काहीँ असर नपर्ने गरी अहिले डिजाइन सर्वेहरू भइसकेको छ। त्योभन्दा वरतिर एउटा चाहिँ के अरे मान्छेको लासलाई जलाउने ठाउँ छ, त्यो पनि केही नबिगार्ने गरी तयार भएको छ। त्योभन्दा अलिकति वर कोदेश भन्ने पुरानो गाउँ रहेछ, त्यो कोदेश पनि केही नहुने गरी छ। त्योभन्दा वरतिर काठमाडौँमा गुठी पनि थुप्रै, मैले त नयाँ नयाँ सुने, बसीखा भन्ने एउटा जमिन पनि रहेछ। त्यो बसीखा भनेको के हो भन्दाखेरि बसीखा भनेको अधिकार केही नपाउने, त्यहाँ बसेर गरी खाने त्यो बसीखा क्षेत्र हो, त्यो पनि रहेछ। अनि अब यो विषयमा तर पनि जनताको आवाजलाई सुन्नुपर्छ भन्ने कुरैमा हामी छौँ। नेपाली सेना छ, रक्षा मन्त्रालय छ।
त्यस्तै प्रधान सेनापति अशोकराज सिग्देलले निर्धारित समयभित्रै द्रुत मार्ग आयोजना सम्पन्न गर्ने गरी नै निर्माण कार्य भइरहेको बताउनुभयो। अहिले करिब 43% काम सम्पन्न भइसकेको र अब हुने काम छिटो सकिने खालको रहेको उहाँले बताउनुभयो। उहाँले खोकना प्रवेश बिन्दुमा आउन नसकेको अवस्थामा पनि विकल्प तयार गरिएको उल्लेख गर्नुभयो।
जुन अहिले करिब करिब 83% सकिसकेको छ, 42 पोइन्ट के अरे 43%, 42.96%मा छ, 43% भन्न सकिन्छ त्यसलाई सकेको छ। अब हुने कामहरू छिटो सकिने खालका छन्। हाम्रो धेरै जसो समय चाहिँ EIA गर्नमा, टेन्डरको सम्झौतासम्मको समय, यी समय यस्तो चिजहरूमा धेरै समयहरू गएको छ। अब कामको हिसाबले जाँदाखेरि केही समस्याहरू जुन हामीले यहाँ प्रस्तुतिकरणमा पेस गऱ्यौँ, ती समस्याहरू समाधान हुने भने काम चाहिँ नसकिने होइन, एकदमै सकिन्न नै भन्नुपर्ने स्थितिमै पुगिसकेका चाहिँ छैनौँ हामी अहिलेसम्म। धेरै सक्न सक्ने सम्भावना चाहिँ अझ पनि छ। अब रफ्तार लिन सक्छ, कामहरू सजिलो खालका कामहरू छन्। त्यसकारण चाहिँ मैले माननीय सभापतिज्यू लगायत माननीय सदस्यज्यूहरूलाई नेपाली सेनाले समयमा सक्छ भनेर मानिदिनु हुन अनुरोध गर्छु। हामी पनि त्यही अनुसारको प्रयासहरू चाहिँ गरिरहेछौँ। खोकनाको हकमा खोकना 0 पोइन्ट हो, इन्ट्री पोइन्ट हो र 6.5 किलोमिटरसम्म त्यसको लम्बाइ छ। त्यहाँदेखि 6.5 किलोमिटर बागमती नदीको डुकुसापसम्मको। त्यसमा त्यो ऐतिहासिक र धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ चाहिँ हो छ। त्यसमा विशेष गरी सिकाली मन्दिर क्षेत्र र दाह संस्कार गरिसकेपछि क्रियापुत्री बस्ने जलाउने ठाउँहरू छन्। त्यसलाई हामीले छोडेर नै नयाँ डिपिआर तयार पारेको छौँ, त्यो सांस्कृतिक रूपमा चाहिँ अप्ठ्यारो नपरोस् भनेर। मुख्य रूपमा हामीले अहिले उहाँहरूको कुरा बुझ्दाखेरि के पाएको छौँ भनेदेखि चाहिँ धेरै आयोजनाहरू त्यहाँ आए। अहिले अब फास्ट्र्याकले छोड्छ भने रेलवे आउँछ, फेरि रेलवेलाई जग्गा दिनु पर्यो, स्मार्ट सिटी हुन्छ, स्मार्ट सिटीलाई जग्गा दिनुपर्छ। गर्दाखेरि त त्यो एरियाको पुरै पुरै जग्गा मासिने भयो।
खोकनाको कुनै अस्तित्व नै नरहने भयो भन्ने उहाँहरूको जिज्ञासा हो। त्यसमा चाहिँ अब मान्यज्यूहरूले अब त्यहाँ फास्ट्र्याक बाहेकका अन्य आयोजनाहरू आउँछन् आउँदैनन् अथवा त्यहाँ निर्माण हुन्छन् हुन्नन् भन्ने कुरा चाहिँ प्रश्न पारिदिन हामीलाई सहयोग गर्नुपर्ने हुन्छ हजुरहरूले। त्यसमा प्रश्नता आयो भनेदेखि फास्ट्र्याक बाहेक अन्य आयोजनाहरू चाहिँ आउँदैनन् भन्यो भने स्थानीयहरूबाट धेरै बाधा अवरोधहरू नहुन सक्छ।
खोकना प्रवेश बिन्दुको कार्य अघि बढाउँदा सो क्षेत्रको ऐतिहासिक स्थल र सम्पदामा कुनै असर नपर्ने समेत उहाँले बताउनुभयो। बैठकमा समिति सदस्यहरूले तराई मधेस द्रुतमार्ग आयोजनालाई समयमा नै सम्पन्न गर्ने गरी काम गर्नुपर्ने र आयोजना निर्माणका क्रममा देखिने समस्यालाई समाधान गर्न सरकार समेत गम्भीर हुनुपर्ने सुझाव दिएका थिए। भक्तपुरको मध्यपुर थिमी 7 नगदेशमा 12 वर्षपछि तान्त्रिक शक्ति रहेको भैल प्वाख भैरव नाच प्रदर्शन भइरहेको छ। गाई जात्राको भोलिपल्ट अर्थात् भाद्र कृष्ण द्वितीया गुलागा द्वितीयादेखि पञ्चमीसम्म 4 रात मध्यपुर थिमीमा भैरव नाच प्रदर्शन हुने गर्दछ। भैल प्वाखमा न्याहापा र लिपा गरी दुईजना भैल न्हापा र लिपा गरी दुईजना दाङ्गी र एकजना ज्यापुङ्गको भेषमा नाचिन्छ भने धा महाली लगायतका वाद्यवादक एवं सहयोगी समेत गरी करिब 100 जनाको समूह सक्रिय रूपमा सहभागी भइरहेको नगदेशको भैलप्वाख गुरु कृष्णभक्त घजुले जानकारी दिनुभयो। परापूर्वकालदेखि नै नगदेशमा भैल प्वाख सञ्चालन हुँदै आएको उहाँले बताउनुभयो।
अब अहिले चाहिँ अब हाम्रो चाहिँ नगदेशमा चाहिँ 12 वर्ष पछाडि नगदेश तान्त्रिक भैलो चाहिँ प्रस्तुत भइरहेछ। यो चाहिँ अब हालसम्म हामीले बुझेअनुसार चाहिँ परापूर्वकालदेखि नै जब यहाँ नगदे भन्ने कुरा थियो त्यस पछाडिदेखि नै अब जुन देशमा नेवारहरूको बस्ती छ त्यहाँ चाहिँ अमङ्गलको चाहिँ निर्मूल गर्नलाई भैरवको सृष्टिबाट तान्त्रिक विधिबाट साधना गरेर चाहिँ पहिलेदेखि नै यो चाहिँ भैरव नृत्यहरू प्रस्तुत गरेको भन्ने कुराहरू कथन छ। अब यो चाहिँ कति पुरानो भन्ने कुराहरूको ऐतिहासिक अब हामीसँग अभिलेख त छैन। मलाई एउटा सिम्पली जानकारी पाएअनुसार लोकेश्वर जुन करुणामय छ नि उतापट्टि रातो मच्छिन्द्रनाथ, त्यो अब त्यस बेला उहाँलाई पनि साधना गरेर ल्याएको हो। त्यो साधना गरेको त्यो चाहिँ वास्तवमा नगदेशको बहानानी भन्ने ठाउँमा बसेर साधना गरेको थियो रे भन्ने एउटा चाहिँ पुस्तकमै उल्लेखित छ।
श्री नगदेश ऐतिहासिक सांस्कृतिक भैल पुचले आयोजना गरेको भैला प्वाखमा नगदेशका विभिन्न क्षेत्रमा र टोलमा भैरव नाच प्रदर्शन गरिन्छ। 4 रातसम्म भैरवका विभिन्न देवगणहरूलाई तान्त्रिक शक्ति प्राप्त गरी नाच प्रदर्शन गरिन्छ। पुनर्गठित नेपाल सद्भावना पार्टीका अध्यक्ष अनिल कुमार झाले समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदाय भन्ने पार्टीको स्थापित मान्यताका लागि क्रियाशील हुने बताउनु भएको छ। लामो समयदेखि निष्क्रिय रहेको पार्टीलाई पुनर्गठित गरेपछि बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै झाले नेपालभित्र समृद्ध मधेस र अधिकार सम्पन्न मधेसी समुदाय भन्ने पार्टीको स्थापित सैद्धान्तिक मान्यताका लागि क्रियाशील र सङ्घर्षरत रहने बताउनु भएको हो। उहाँले आफ्नो नेतृत्वमा गरिएको पुनर्गठनलाई निर्वाचन आयोगले औपचारिक रूपमा मान्यता प्रदान गरेको जानकारी समेत दिनुभयो। अब पछि परेका समुदायको पहिचान, पहुँच, प्रतिनिधित्व, प्रदेश र प्राकृतिक स्रोत एवं राजस्वको बाँडफाँडमा समान अधिकारका लागि अर्थात् मजबुत संघीयता र अर्थपूर्ण समावेशीकरणको पक्षमा सङ्घर्षरत रहने झाले बताउनुभयो। अध्यक्ष झाले संघीयता कार्यान्वयनमा प्रदेश सरकारहरूले देखाइरहेको उदासीनता र केन्द्र सरकारको उपेक्षा भाव पार्टीको चिन्ता रहेको धारणा राख्नुभयो। उहाँले मधेस केन्द्रित दलको मोर्चामा रहने वा छुट्टै कार्यक्रमलाई अघि बढाउने भन्ने बारेमा पार्टीभित्र छलफल गरिने उल्लेख गर्नुभयो। हाल पुनर्गठित नेपाल सद्भावना पार्टीमा आफ्नो नेतृत्वमा 91 सदस्यीय कार्यसमिति गठन भएको उहाँले जानकारी दिनुभयो।
कसैले अब गए ज्ञानसिंहको शिष्य हुँदा हुँदै हिमालसम्म उक्ले, कोही के भन्छ पाथीभरासम्म उक्ले। हामी मधेसमै मधेसलाई ठिक गर्न नसकिरहेको अवस्थामा एउटा भनाइ छ हाम्रो भाषामा, एक साधे सब सधे, सब साधे सब जाए। एउटालाई कमसेकम जुन हाम्रो साध्नुपर्ने थियो, मधेसलाई ठिक गर्नुपर्ने थियो, मधेस अहिले के भन्छ एक प्रकारले जहाँ पुग्नुपर्ने थियो सङ्घीयता भइसकेपछि त्यहाँ किन पुग्न सकिरहेको छैन। त्यसैले मैले त्यहाँ विज्ञप्तिमा एउटा कोट गरेको छु, प्रदेश सरकारहरूको उदासीनता। कमसेकम के भन्छ ड्राइभरले त गाडीलाई ठिक राख्नु पर्यो, गाडी नै खतम भयो भने ड्राइभरहरूको जागिर त जान्छ, राजनीति नै रहेन भने हामी कहाँ रहन्छ। त्यसै गरी सङ्घीयता नै रहेन भने प्रदेश सरकारहरू कहाँ रहन्छ। तर त्यसप्रति उनीहरू आफै चिन्तित नभएको देखियो। जो मुख्यमन्त्री बन्छ, जो मन्त्री बन्छ प्रदेशमा, कमसेकम ऊ त सङ्घीयताको पक्षमा रहनु पर्यो, त्यसप्रति उदासीनता देखियो। त्यसैले मेरो कोर्स करेक्सन भनेको ती चिजहरूलाई ठिक ढङ्गले लागू गराउनमा रचनात्मक भूमिका खेल्ने हो। अर्थात् जुन चिज मधेसमा हुनुपर्थ्यो र त्यो हुन सकिरहेको छैन, अनुहार मात्रैले त अब काङ्ग्रेसको प्रदेश अध्यक्ष, एमालेको प्रदेश अध्यक्ष, अरू पार्टी माओवादी वा अरू पार्टीहरूको प्रदेश अध्यक्ष पनि मधेसी नै प्राय छन्। कमसेकम यो 8 जिल्लाको मधेस भन्ने प्रदेशमा अब म जस्तै झाले के भन्छ टोपी लाएर अब सङ्घीयताकै विरोध गरेर हिँडेको पनि यहाँहरूले देख्नुभएकै छ। त्यसैले सबै झा त दुर्गानन्द झा हुँदैन, सबै झा लक्ष्मीनारायण झा पनि हुन सक्दैन, सबै ठाकुर रघुनाथ ठाकुर हुन सक्दैन, इत्यादि इत्यादि। सबै महतो त्यो लाहानमा प्राण त्यागेको रमेश महतो हुन सक्दैन। त्यसर्थ ती चिजहरूलाई मजबुतीका साथ उठाउने भनेको कोर्स करेक्सन हो। अब रह्यो कुरा लोकसभाप्रति फेरि पनि मैले केही कुरा राख्ने, मलाई लाग्छ पितृ भइसकेको नेताको नेतृत्वमा रहेको पार्टीलाई गाली गर्नु हुँदैन। अब त्यसैलाई तपाईँ आफै के भन्छ हामी सबै बुझ्ने हो, यो बिट्विन the lines आफै बुझौँ। कसैको क्रिटिसाइज गरेर राजनीतिलाई अगाडि बढाउन सकिँदैन। अब हिजो भनौँ न अस्ति साँझ निर्वाचन आयोगबाट नेपाल सद्भावना पार्टीलाई मेरो नेतृत्वमा के भन्छ जुन पुनर्गठन गरिएको थियो त्यसले मान्यता पाए पछाडि अब म हिजो र आज दुई दिनमा अब यो मोर्चाको बारेमा अध्ययन गर्न सकेको छैन, त्यसको बारेमा बुझ्छु। यो नेपाल सद्भावना पार्टी केही समय पहिले पनि एउटा मोर्चामा थियो, एउटा अर्को मोर्चा त्यहाँ केही पार्टीहरूले अर्को मोर्चा पनि बनाएको छ, त्यो मोर्चामा यो पार्टी थियो। अब त्यही मोर्चामा बस्ने कि यो मोर्चामा जाने कि आफ्नै प्रकारले अगाडि बढ्ने कि भन्ने विषयमा अब यो पुनर्गठित जुन केन्द्रीय कार्य समिति छ, यहाँहरूले सोध्नुभयो कतिजनाको कमिटी, त्यो 91 जनाको कमिटी छ। त्यो 91 जनाको कमिटीमा म अध्यक्ष छु, अरू 90 जना साथीहरू, एकजना वरिष्ठ नेता, 5 जना उपाध्यक्ष, 2 जना महासचिव र अन्य पदाधिकारीहरू र सदस्यहरू गरी 91 जनाको कमिटी छ, 91 मेम्बर सेन्ट्रल कमिटी। अब त्यो कमिटीको बहुमत वा सबैको बैठक गरेर त्यसको बारेमा कुराकानी हुन्छ। हिजो र आजको दुई दिनमा मैले त्यो बैठक गर्न सकेको छैन।
पुनर्गठित नेपाल सद्भावना पार्टीले सुकुम्बासी समस्या लगायत कुनै पनि समस्याको बहानामा भइरहेको मधेसको भूमि वितरण कार्यलाई अविलम्ब रोक्न सरकारसँग माग गरेको छ भने मधेस लगायत देशभरका किसानले भोगिरहेको रासायनिक मलको कमीको समस्याको अविलम्ब समाधानका लागि केन्द्र र प्रदेश सरकारहरूसँग माग गरेको छ। अध्यक्ष झाले नेपाल सद्भावना पार्टीको 36 वर्षको यात्रा पार गर्दै वर्तमान स्वरूप पुनः ग्रहण गर्दासम्म यसबीचमा गरिएका सबै प्रकारका कार्यहरूको स्वामित्व ग्रहण गर्ने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिमा सौर्य एयरलाइन्सको दुर्घटना जाँचबुझ आयोगको अन्तिम प्रतिवेदनबारे छलफल गरिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकमा सो प्रतिवेदनमाथि सरकारवालासँग छलफल गरिएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको उपस्थितिमा दुर्घटना जाँचबुझ आयोगका पदाधिकारीसँग समितिले सत्य तथ्य जानकारी लिएको छ। बैठकमा दुर्घटना छानबिन आयोगका अध्यक्ष रतीश चन्द्र लाल सुमनले प्रतिवेदन प्रस्तुत गर्दै दुर्घटना मानवीय त्रुटिका कारण भएको स्पष्ट पार्नुभयो। आयोगको प्रतिवेदन अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको ढाँचा अनुसार तयार पारिएको र त्यसमा यस्तो दुर्घटना दोहोरिन नदिने उपाय समेत सुझाव स्वरूप समावेश गरिएको उहाँले बताउनुभयो।
आइकेओको जुन एनेक्स छ, एनेक्स 6मा यो फ्लाइट अपरेसन सम्बन्धी एनेक्सको एनेक्स 6मा एनेक्स 6 तिनवटा पार्ट छ। तिनवटा पार्टमा चाहिँ सेकेन्ड पार्टमा एरोप्लेन हो, थर्डमा हेलिकप्टर हो र उसमा फर्स्ट पार्ट चाहिँ जेनरल एभिएसन हो। सेकेन्ड पार्टमा उसले के लेखेको छ कि 27,000 केजी भन्दा बढी टेकअप भएको जहाजमा यो एफडिएम वा एफडिए सिस्टम चाहिँ इन्टिग्रेट गरेर राख्नुपर्छ। यो जहाजको टेकअप वेट 20,800 किलो हो, 21,000 भन्दा मुनिको जहाज हो। त्यस कारणले आइकेओको स्ट्यान्डर्ड अनुसार भएन। आइकेओको स्ट्यान्डर्ड अनुसार भएन भनिसकेपछि के हो भने क्यानले आइकेओको स्ट्यान्डर्ड मिनिमम रिक्वायरमेन्ट फलो गर्नै पर्छ, त्यो प्रावधानमा यो आएन। तर यो रेकमेन्डेडमा लेखेको छ। रेकमेन्डेसन्सको लागि क्यानले आइकेओमा लेखेको छ, त्यस कारणले गर्नुहोस् भनेर ऊ बाध्य छैन। तर यही रेकमेन्डेसन्सको आधारमा अब क्यानले चाहिँ ल यो चाहिँ गर्नुपर्छ भनेर उसले चाहिँ रेकमेन्डेसन लेख्न सक्छ। त्यस कारणले क्यानलाई सजिलो होस्, क्यानले यो रिपोर्टमा हामीले कमेन्ट्स भन्दाखेरि त्यसमा अब्जेक्सन पनि गरेको छ, त्यसलाई हामीले एपेन्डेड गर्दैछ। प्रावधान के छ भने कि दिएको स्टेक होल्डरले दिएको सुझाव कि तपाईँले उसमा एमेन्ड गर्नुहोस्, कि तपाईँले एमेन्ड गर्न मान्नु भए तपाईँलाई उचित लाग्दैन भने तपाईँहरू एपेन्ड गर्नुहोस्। अनि हामीले एपेन्ड गरेर राखिदिएका छौँ। त त्यसमा उसले लेखेको छ कि यो क्यानको आइकेओको स्ट्यान्डर्ड अनुसारको प्रावधान छैन भनेर पनि लेखेको छ।
बैठकमा पीडित परिवारका तर्फबाट प्रकाश खतिवड़ाले दुर्घटना जाँचबुझ आयोग नै कानून सम्मत नभएको आरोप लगाउनुभयो। उहाँले सेवा प्रदायक संस्थामा आयोगका अध्यक्षका आफन्त भएको, दुर्घटनामा परेकालाई सौर्य एयरलाइन्सका कर्मचारी बनाएको र उडान अवैज्ञानिक भएको दावी गर्दै न्यायिक जाँचको माग गर्नुभयो।
27 फागुनमा एउटा कान्तिपुरमा समाचार लेखियो, उमेश आचार्य भन्ने एयरलाइन्स कम्पनीका चाहिँ त्यहाँका कुन पदमा हुनुहुन्छ, उहाँले दिएको प्रतिक्रिया के भनियो भने एडल्ट्स मास्टर लेख्नु परेको ठाउँमा एडल्ट्स लेखिएछ, त्यो कुनै ठुलो कमजोरी होइन भनेर भन्नु कान्तिपुरमा त्यो आएको छ कि। तर मास्टर लेख्ने ठाउँ मास्टर कहाँ लेखिन्छ? नामको अगाडि लेखिन्छ कि बिचमा लेखिन्छ? मान्छेलाई कति बेकुफ बनाउनु खोजेको, एडल्ट कहाँ लेखिएको छ? मास्टर्स लेख्ने कुरा अगाडि मास्टर्स प्रकार कतिवटा होला, मिस फलानु होला, म्याडम फलानु होला नि, तर एडल्ट कहाँ लेखिएको छ? यो भनेको के हो? यसरी मान्छेलाई झुक्याउन पाइन्छ? यो लोडसिट तपाईँहरू हेर्न सक्नुहुन्छ। यसमा मेरो छोरो, मेरो नातिलाई कर्मचारी बनाइएको छ। मेरी छोरी ऊर्जा मन्त्रालयमा कार्यरत थिइन् भनेर मैले सूचनाको हक प्रयोग गरेर ऊर्जा मन्त्रालयबाट प्राप्त गरेको यो तपाईँको चाहिँ मसँग छ। हेर्नुहोस्, यहाँ म तपाईँलाई देखाउन सक्छु। उनी घटनाको दिनसम्म ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, तर उनलाई किन कर्मचारी बनाइयो? यो किन कर्मचारी बनाइयो भन्ने कुराको प्रमाण मसँग छ। मलाई सौर्य एयरलाइन्सको अध्यक्षले फोनमा के भन्नुभयो भने तपाईँको छोरीलाई बिमा सुरक्षित गरिदिन सिङ्गापुर पठाएर मान्छे लगेर तपाईँको बिमा सुरक्षित गरिदिएको छ भन्नु। सुरु सुरुमा त मलाई के लाग्यो भने उहाँहरू कति दयालु हुनुहुँदो रहेछ, हाम्रो लागि यति सोचिदिनु भयो। तर पछि थाहा पाएँ त्यो बिमा कम्पनीले लिगल फ्लाइटलाई मात्रै चाहिँ भ्यालिड मान्दो रहेछ, लिगल फ्लाइट उनीहरूलाई कर्मचारी देखाउनु पर्ने रहेछ, अनि कर्मचारी देखाउनु त मेरो छोरीलाई पनि कर्मचारी बनाउनु पर्यो, मेरो नातिलाई पनि कर्मचारी बनाउनु पर्यो। यो आर्थिक स्वार्थसँग, व्यापारिक स्वार्थसँग जोडेर अनि मेरो डिग्निटीमाथि खेल्ने प्रयास भएको छ, मेरी छोरीलाई भ्रष्टीकरण गर्ने प्रयत्न भएको छ। ऊर्जा मन्त्रालयमा कार्यरत मेरी छोरी कसरी सौर्य एयरलाइन्सको स्टाफ हुई?
को पाइलट सुशान्त कटुवालका बुबा ओम कटुवालले दुर्घटनाको दोष छोरामाथि पोखिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सौर्य एयरलाइन्सको 9N AMECRJ 200 call sign विमान दुर्घटनामा 19 मध्ये 18 जनाको निधन भएको र समयमा उद्धार नभएकाले को पाइलट र इन्जिनियरको पनि ज्यान गएको प्रतिवेदनमा उल्लेख छ। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बोनम्यारो प्रत्यारोपण बोनम्यारो ट्रान्सप्लान्ट युनिट निर्माण गरी सञ्चालन गर्ने विषयमा अध्ययन गर्न चिनिया चिकित्सक विशेषज्ञ टोली पुगेको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलका अनुसार चीनबाट आएका विज्ञ टोलीले अस्पतालका बोनम्यारो प्रत्यारोपण गर्नका लागि आवश्यक पर्ने अन्य सहायक विभागहरूको अध्ययन गर्न बीपी कोइराला मेमोरियल अस्पताल भरतपुर आएको जानकारी दिनुभयो।
टोलीले अस्पतालको सघन उपचार कक्ष, रेडिएसन अंकोलोजी, प्रयोगशाला, रेडियोलोजी लगायतका विभागको अहिलेको अवस्था र यसबाट बोनम्यारो प्रत्यारोपणका लागि हुन सक्ने सहयोगका बारेमा अध्ययन र छलफल गर्ने डाक्टर पौडेलले बताउनुभयो। चिकित्सक टोलीको यसअघिको 15औं टोलीका प्रमुख चाहु क्विमिङको नेतृत्व 7 सदस्यीय विज्ञ चिकित्सक टोलीमा सहभागी रहेको पौडेलले बताउनुभयो। सो अवसरमा अस्पतालका कार्यकारी निर्देशक डाक्टर पौडेलले अस्पतालको प्रशासनिक भवन नजिकै बोनम्यारो प्रत्यारोपणका लागि अत्याधुनिक दुई तले भवन निर्माण हुने बताउनुभयो।
सरले भन्दै गर्दाखेरि मैले उहाँहरूलाई सोधेँ, यो कहिले सुरु हुन्छ, कहिले सिद्धिन्छ भनेर भन्दै गर्दाखेरि, किनभने बिल्डिङ बनाउनु सबै चिज यताउति गर्दाखेरि 2.5देखि 2देखि 3 वर्ष लाग्छ कि भन्ने उहाँहरूको कुरा छ। सुरुवात चाहिँ मलाई जहाँसम्म लाग्छ, अब हामीले यो वर्ष नै सुरुवात गर्ने भनेर हामीले अलिक झकझकाउनु पनि पर्छ। प्रोजेक्ट त दिने, तर हामीलाई जति सक्दो छिटो गर्न सके हामीलाई राम्रो। तर अहिले उहाँहरूलाई त्यो मेन्डेट रहेनछ, उहाँलाई कुन दिन सुरु गर्छु भन्ने मेन्डेट नभएको भएर हाम्रो टिम लिडर चाउकोले पनि भन्न सक्नु भएन। तर मैले पर्सनली के भने भने छिटो गर्नुहोस् भनेर भने, किनभने उहाँ पहिलाको पनि टिम लिडर हामीसँगको एकदम साथी जस्तै हो, हाम्रो हेल्दी नै रिलेसन छ।
And he asked me, what is your expectation, how can I help you? And I said, for the hospital service, we are top of the pyramid so far as Nepal is concerned. So you please help me, because we have extending our health services to all 7 provinces of the Nepal. So in this regards, we are lacking the vehicle. So you please arrange the vehicle for us. And he is agreed. And another thing, I request him that almost 60% of the whole Nepalese cancer patients, we are taking care of them. So you please arrange one LINAC for us. He is also agreed on that. And another thing is, because in the part of surgery, Dr. Binay is not here. He is on operation now. He has done well job for the surgery of myasthenia gravis of the thymoma with a single port without intubation. This is the first time in Nepal. So in regards of the surgery, we have done a lot. Whatever not done in Nepal, we are doing that. So we need one robotic surgery.
So अवसरमा चिनिया टोलीका नेता क्विमिङ र अहिले क्यान्सर अस्पतालमा रहेका 16औं चिनिया चिकित्सक टोलीका प्रमुख यान ल्याङले बोनम्यारो प्रत्यारोपणको पूर्व तयारी स्वरूप सम्बन्धित विभागहरूमा रहेर 5 दिनसम्म अध्ययन, अवलोकन र अन्तर्क्रिया गरिने बताउनुभयो। यसको जिम्मा पनि उनीहरूले नै लिनुपर्ने बताउनुभयो। अहिले लोकतन्त्रको आवरणमा लुटतन्त्र र निरङ्कुश तन्त्र हाबी भएको उहाँले बताउनुभयो। महतोले देशका दुई दल मिलेर शासन चलाउने कामले लोकतन्त्रको रक्षा हुन नसकेको जिकिर गर्नुभयो।
अनि यो देश बिग्रियो बिग्रियो त कसले बिगार्यो? कसले देश बनाएन त? अरे पुरानो कुरा छोडौँ, राजा महाराजा राणाको कुरा छोडौँ, अहिले 35 वर्षको कुरा गरौँ नि। यो 35 वर्षमा शासन कसले गर्यो? 35 वर्षमा शासन कसले गर्यो? यो देशमा शासनको नेतृत्व कसले गर्यो 35 वर्ष? उही क्यापिटलिजमको पनि विचार राख्ने, औपनिवेशिक आयाती शासन, त्यो विचारबाट शासन गर्ने, या त काङ्ग्रेसले नेतृत्व गर्यो, या त एमाले गर्यो, या त माओवादीले गर्यो। यो 35 वर्ष यो देशको शासनको नेतृत्व गर्ने यो तीनवटा पार्टी होइन। हामी त खुद्रे 10% वाला हो। यो 35 वर्षमा 10% मत हामीले पनि पाएको, साना साना पार्टीहरू, साक्षी किनाराका सदर नेतृत्व तहमा निर्णायक तहमा पुगेन त 90% जनताले भरोसा त्यसलाई पो गर्यो त काङ्ग्रेस एमाले माओवादीलाई। त देश बनेन, त्यसको जिम्मा त लिनु पर्यो नि हो। त्यसैले आज जनताले भनिरहेको छ, यो काङ्ग्रेस एमाले माओवादी देश डुबाउने, यो देशलाई देश डुबाउने यी पार्टीहरू चाहिँदैन, जनताले भनिरहेको छ। अहिले लोकतन्त्रको हेर्नुहोस् कस्तो चिन्ताको विषय हो। लोकतन्त्रको आवरणमा लुटतन्त्र भइरहेको छ, लोकतन्त्रको आवरणमा निरङ्कुश तन्त्र चाहिँ नेपालमा चाहिँ हाबी हुन गइरहेको छ। यो कुन दिन लोकतन्त्र नै सखा पारिदिने ठेकान छैन। दुनियाँमा नभएको जात्रा चाहिँ हाँडी गाउँको जात्रा भने जस्तै फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार चलाउने रे। त्यो देशमा लोकतन्त्रको रक्षा हुन्छ? यहाँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी एमाले र काङ्ग्रेस दुइटै मिलेर शासन चलाउने रे। के को लागि? निरङ्कुश तन्त्र लाद्ने, लुट तन्त्रलाई ढाकछोप गर्ने, दुईवटा मात्रै काम। समृद्धि, विकास, संविधान संविधान केही काम छैन हो। दुईवटा काम थियो सरकारको, निरङ्कुशता लाद्ने, ऊ रवि लामिछाने के अरे सहकारी ठग भन्दै देशभरिको जेलमा चाहिँ घुमाउँदै। अरे त्यस्तो महाठगहरू त तेरो पार्टीमा छैन, त्यो काङ्ग्रेस एमालेमा छैन महाठगहरू, त्यो सहकारीका ठगहरू। अनि त्यसलाई किन नघुमाएको रवि जस्तै।
त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले ठूला भन्ने दलहरूले नागरिकको पहिचान मास्ने काम गरेकाले पहिचानको रक्षा गर्दै थप उपलब्धि हासिल गर्ने बाटोतर्फ अघि बढ्न सहकार्य गरिएको जानकारी दिनुभयो। उहाँले विभाजन भएका पहिचानवादीहरू एकै ठाउँमा आएर आफ्ना माग मुद्दाहरूलाई स्थापित गर्नुपर्ने बेला आएको धारणा राख्नुभयो।
पार्टीहरू खास गरी पहिचानको निम्ति, सङ्घीयताको निम्ति, अधिकारको निम्ति अहिले प्राप्त चाहिने उपलब्धिहरूलाई संरक्षण गर्दै थप उपलब्धिको लागि अगाडि बढ्नका निम्ति तत्पर, त्यसका निम्ति चाहिँ तयार, त्यसका निम्ति चाहिँ सहमत राजनीतिक दलहरू धेरैवटा विभाजित भएर रहने, बल गरेर मिलायो फेरि विभाजित हुने, यो खालको एउटा प्रक्रिया, फेनोमेना नेपालमा चाहिँ अलि विचित्र ढङ्गको, अलि अध्ययन नै गर्नुपर्ने, अलि समस्या र कारणहरू खोज्न पर्ने रूपमा विद्यमान छ। किनारामा राख्ने अथवा जनताहरूलाई चाहिँ बताउने यो चिज खराब हो, हानिकारक हो, यसकारण यसलाई ग्रहण गर्न हुँदैन र यो राम्रो हो, असल हो, हितकर हो मुलुकको लागि, जनताको लागि, हैन, मुलुकको प्रगतिको लागि, उन्नतिको लागि, आर्थिक विकासको निम्ति, राष्ट्रिय एकताको निम्ति, सबै जात जाति, हिमाल पहाड, हैन, तराई मधेस सबै चाहिँ एकजुट भएर जानका निम्ति यो बाटो उपयुक्त हो भनेर बताउँदै जाने दलहरूले। हामी चाहिँ त्यो किसिमको एउटा सोचबाट मार्ग निर्देशित भएका पार्टीहरू हौँ।
सहमति पत्रमा दुई दलले न्यूनतम आचार संहिता पालना गर्न 6 बुँदे आचार संहिता समेत जारी गरेका छन्, जसमा दुई दलबीचको केन्द्रीय संयोजन समितिले पारित गरी जारी गरेका निर्देशनहरू तथा प्रदेश र जिल्ला संयोजन समितिहरूले गरेका निर्णय दुवै दलले पालना गर्नुपर्ने उल्लेख गरिएको छ। कार्यगत एकताको नीति कार्यक्रम र उद्देश्य विपरीत हुने गरी आफ्नो गतिविधि नगर्ने तर आफ्नो अलग कार्यक्रममा पार्टी नीति अनुरूप काम गर्न दुवै दल स्वतन्त्र हुने आचार संहितामा उल्लेख छ। काभ्रेको बनेपामा कुमारी पूजा सम्पन्न भएको छ। प्राचीन ऐतिहासिकता बोकेको बनेपा सहरमा रजस्वला नभएका 10 वर्ष मुनिका कन्यालाई हरेक वर्ष कुमारी पूजा हुँदै आएको छ। बनेपा नगरको भोलाखा टोल, लायक दरबार तथा पुरानो बजार र चार दोबाटो नजिकका स्थानमा बिहिबार कुमारी पूजा सम्पन्न गरिएको हो। रजस्वला नभएका तथा बेलविवाह नगरिएका कन्यालाई पुज्ने व्यक्ति निरोगी भई मनले चिताएको पुग्ने मान्यता रहिआएको छ। किंवदन्ती अनुसार कुनै समय बनेपाका एक नेवार समुदायका व्यक्तिले धेरै दुःख भएपछि घरको बैगलमा राखेर आफ्ना घरका कन्यालाई पूजा गरेका थिए। सोहीलाई सुरुका वर्षमा प्रचलन स्वरूप नेवार समुदायका रजस्वला नभएका कन्यालाई पुजिँदै आएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले अस्ट्रेलियामा थप 5 अभ्यास खेल खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले बिहिबार क्रिकेट एससिटी र साउथ अस्ट्रेलियासँग टोलीले सिरिज खेल्न लागेको जानकारी दिएको हो। सिरिज 26 देखि 30 अगस्तसम्म हुने क्यानले जनाएको छ। नेपालले अगस्त 26मा एससिटी र अगस्त 28मा साउथ अस्ट्रेलियासँग समान 2 टी20 खेल्नेछ। नेपालले अगस्त 30मा साउथ अस्ट्रेलियासँग एक दिवसीय खेल खेल्ने तय भएको छ। यो अभ्यास सिरिज अघि नेपाली टप एन्ड T20 series पनि खेल्नेछ। नेपालले अस्ट्रेलियाको बिग ब्यास टोलीका एकाडेमी टोलीसहित पाकिस्तान र बङ्गलादेशको ए टोलीसँग पनि प्रतिस्पर्धा गर्नेछ। आगामी अक्टोबरमा ओमानमा हुने आईसीसी पुरुष T20 विश्वकप छनौटको तयारी स्वरूप नेपाली टोलीले खेल खेल्न लागेको हो।
नेपाली युथ फिटनेस एन्ड कोलिस्थेनिक्सले नेपालमा पहिलो पटक आयोजना हुन लागेको अन्तर्राष्ट्रिय पावर लिफ्टिङ प्रतियोगिताको तयारी पूरा भएको जनाएको छ। युथ फिटनेसले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै साउन 30, 31 र भदौ 1 गते काठमाडौँको नेपाल पुलिस क्लबमा आयोजना हुने अन्तर्राष्ट्रिय पावर लिफ्टिङ प्रतियोगिताको तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा नेपाल, भारत, अस्ट्रेलिया, श्रीलङ्का, पाकिस्तान लगायत विभिन्न एसियाली मुलुकबाट 120 भन्दा बढी खेलाडीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिता 16 तौल समूह 8 पुरुष 8 महिला र 24 उमेर समूह 12 पुरुष 12 महिलामा विभाजन गरिएको युथ फिटनेसले जानकारी दिएको छ। प्रतियोगितामा कुल 1152वटा फरक समूहमा खेलाडीहरूबीच प्रतिस्पर्धा गराइने आयोजक संस्थाका अध्यक्ष सुखदेव कार्कीले बताउनुभयो। कार्यक्रमको बजेट करिब 86 लाख रुपियाँ रहेको उहाँले जानकारी दिनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।